उसको सानीसँग आउँदैछ छोरी चाहिँ, हेर्दै गर्नु होला। ल यता चाहिँ चामल पिठो कुट्नुलाई।
हिरण कि अर्कोले हो? नाइलाले।
ल साथीहरू, म चाहिँ अब खेतालालाई खाजा बनाउन।
मागेर पऱ्यो तिमीहरू आएको।
ल अब चाहिँ यहाँ पिठो मुस्नुलाई रेडी कुटेर
साला साला फेरि पिलो हुन्छ फेरि।
ऊ पल्लो कुनामा लानुपर्छ उसो।
कुनामा
पुगेछन्। हेलो हेलो, खै नमस्कार गर्दैछ छोरी।
खाएको खाइहाल्छ अनि।
ल साथीहरू, अब लाइट खोज्नु जाने नानी
हाल्दा पनि खान्छ होला।
डढेरी मासु चाहिँ खाने रहेछ,
ल्याइ छैन त किन?
अझिल्लो देखिएर होला।
चामलै हुन्छ
है, हामीले बोराको यो।
हेलो हाई नमस्कार, स्वागत छ तपाईँहरूलाई फेरि पनि मेरो नयाँ भिडियोमा। अनि म चाहिँ नयाँ भिडियो लिएर आइसकेको छु। अनि आज चाहिँ के को भिडियो छ भने साथीहरू, अब आजदेखि चाहिँ मेरो नानीको कार्य अब लगभग सुरु भयो भन्दा हुन्छ होइन। अनि आज चाहिँ पिठो कुट्ने दिन, अनि आज पिठो कुटेर भोलि चाहिँ रोटीहरू पकाउने दिन हुन्छ। अनि पिठो कुट्नलाई चाहिँ मान्छे पनि खोजेको छु। अनि आइसक्नु भएको छ भाइहरू, पल्लो घर आमाहरू, साइलीहरू छ, माथि दिदीहरू। अनि आज चाहिँ छोरी पनि घर आउँदैछ साथीहरू। अनिल राई चाहिँ तल छोरी ल्याउनुलाई जानुहुँदैछ, सेती बगरदेखि चाहिँ बाइकबाट ल्याउनु पर्ने हुन्छ नि त। अनि उसको सानीसँग आउँदैछ छोरी चाहिँ, हेर्दै गर्नु होला। ल यता चाहिँ चामल पिठो कुट्नुलाई
हिरण कि अर्कोले हो? नाइलाले। यसमै
गम्बुट
म त बोकेर
चामल बिहानै तारेको कि नि मजाले तरेन
यो बाङ्गो रहेछ कि
हिजो बेलुका नै उयो होला नि त।
सबै एकैचोटि लाउन।
बाङ्गो अँ सब हालिदिनु हुन्छ।
एकैचोटि होस् न जेठी छिटो हुन्छ। ल
के त्यो टुक्कुरो निस्किएको छ के हो काकी?
यता चाहिँ हाम्रो भाइहरू
हेर्नु त।
छोप लाउनु त पर्छ त, अस्ति हामीले कुट्दा निकालेको
एला।
आहा, ठिक छ।
ऊ काटेर लाउनु पर्छ त्यसो। फेरि फोन पनि बोकिनँ त्यतिखेर नै।
ल यता चाहिँ अब पिठो कुट्नुलाई सुरु, ढिकीमै कुट्नुपर्ने हुन्छ यो चामल चाहिँ भोलिको लागि रोटी पकाउनुलाई यो चाहिँ साथीहरू।
घाम लगाएर होला त, घाम लगाएर होला त, मेरो बक्खु चाहिँ
कहाँ छोड्नु पर्छ, झिक्नु झिक्नु पर्दैन सर्छ त।
परै सरिहाल्दो रहेछ।
यो सब पछाडि फेरि यो त
यो चाहिँ अगाडि हो, बनाएर ल्याउनु पर्ने पानी त त्यतिको मात्रै बारी मात्रै दिन्छ। ढिकी मात्रै बनाइदिन्छ हो, दिन्छ लगिन्छ होला। किन यो
त्यसो
के गर्नु आएको नानी?
ढिकीले लाग्दैन दिदीलाई?
कसलाई
जेठीले चाहिँ को त मलाई साइले
अँ दिदी। ल यता चाहिँ हाम्रो दिदी पनि आउनु भएको छ, तिनजना हुनुहुन्छ, एकजना धान लाउने, दुईजना छिमेकी।
ढिकीको उयो त नि यता मतिर आएको देख्दैछु। यता छ नि त हो नि। माथि चाहिँ यता त ऊ छ, माथि चाहिँ उमा हाम्रो बारीमा चाहिँ हाम्रो कुन त कतिखेर आयो
तपाईँ पनि जानुभएको थियो र? अनि म गएँ त हिजो।
देखा।
हो।
के गर्नु त अब, सुरु गरिहाल्यो र अब रहर गरिहाल्यो, अब पुरा गर न।
यो नानीहरूलाई खाजा ल्याउनु पठाएको नि चाउचाउ।
आज हाम्रो ओछ्यान खेताला कफी बनाइरहेको है बोजू। ल ल ल, खोला टेका चाहिँ साह्रो राम्रो बनाएको छ। नराम्रो छ, हाम्रो पनि राम्रै हुन्छ भुँडी भोलि। बसिराख्नु खुट्टाले हुँदैन नि, अनि उठिराख्ने नचाहेको हामीलाई काम।
यतिखेर आउनु कि?
कालो पानी पर्छ हुन्छ, धेर तेलमा बसिराख्दा नि उको हुन्छ नि त, म त तेल त कहिले। यो ओखलीको त उयो नभएर नकुटेको यो उयो।
साथीहरू, म चाहिँ अब खेतालालाई खाजा बनाउन आँटेको। अनि यहाँ चाउचाउ छ, चाउचाउको खाजा बनाउँदैछु। पिठो कुट्ने खेताला छ नि त आज चाहिँ मेरो, पिठो कुटिदिनु हुँदैछ। अनि अब चाहिँ म यसको खाजा बनाउँछु। साथीहरू, यहाँ चाउचाउ देख्न सक्नुहुन्छ। कस्तो काट्दैछ नि है।
के हालेको यो चामल को?
हजुर, खाजा पाक्दैछ दाजु। हजुर, बेसारै धेर लगाएँ कि के हो नि?
चाउचाउमा यति साह्रो हुन्छ त?
हजुर,
यस्तो त मैले देखेको थिइनँ।
कस्तो दाजु?
यो के?
यो देखेको थिइनँ
तर अब कति पोको छ र?
के?
1, 2, 3, 4, 5, 6।
12 पोका ल्याएको, 2 पोका भाइलाई पकाइदिएको।
यति साह्रो त्यो दुईजना खाँदैनन् होला के? अलिक हौ, त्यो यो बिग्रिँदैन र मोबाइल त्यति नबिग्ने चाउचाउमा त्यस्तो थियो भन्ने।
सलाम कति हजुर।
सबै मैले किनेको लुगा त साको ओर्दैछु।
हजुर,
मैले किनेको लुगा त सबै साको ओर्दैछु।
कस्तो खालको दाजु, कस्तो खालको?
दौरा सुरुवाल के
ए अहिले फेसन आएको होला नि त अनि दाजु चाहिँ।
अँ रहेछ हौ।
कहिले दौरा सोरा ओर्छ त धम्ची देखेको थिइनँ। हिजो त दौरा ढालेर मागेर पर तिमीहरू आएको।
ल साथीहरू, खाजा चाहिँ रेडी भयो है।
मलाई फुत्तै मलाई त फ्याँकिदिएर
अब चाहिँ मेरो ला
ऊ तल ढिँडमिट आएको।
अब चाहिँ
होइन।
हजुर, छेत्री बाहुनले यी पुऱ्याउनेहरू
ल यता चाहिँ साथीहरू चिन्काइसक्नुहुन्छ। कस्तो तर मजाले नदेखिएको के, ए घामले पो रहेछ त।
घामले होला को हो बहिनी?
शान्ताको दाजु दाजै आउनु भएको छ, दाजै गयो नि बाहिर।
सञ्जीव चाहिँ गयो।
बहिनीहरू आइपुग्यो अरे भन्यो।
फोटो चाहिँ
पढाइ कि यहाँ पढाइराख्नुपर्छ नि मुछेर किन
को हुन्छ मलाई यहाँनिर राख्नै हुन्छ नि, होइन को हुन्छ है?
हुन्छ होला
लु खाजा खान आउनु न पहिले। कतिजना?
खाजा पनि पर्दैन। खोइ कतिजना, दुईजना, पाँचजना, छ सातजना होला, ए आठजना दाजु बाबा नानी दुईटा मैदा हाल्नु, तिनवटा तिनवटा
मैले कसले कति हाल्नु भने चिनी
सोडा पनि हाल्नु, सोडा हाल्नु अलिकति हल्का लाउनु, तिनवटा थोरै थोरै होइन, त्यति त लाउनै उयो चिप्लै लाग्छ।
तर यो यस्तो हुन्छ नि, सुनेको दिउँसो नि यो सोडा हालेपछि रोटी यो सोडामा हालेको चाहिँ 4-5 दिनसम्म राखेर खानु मिल्छ।
यो चाहिँ मिल्छ कि टुटिन्छ,
यो त अमिलो हुन्छ नि त,
अमिलो हुन्छ,
अमिलो भइहाल्छ र त्यो धेरै बासी राखेर खानु मिल्दैन।
4-5 दिनमा सक्छ होला।
अस्ति यो सोडा उको चाहिँ 8-9 दिनमा किनेको थियो, राम्रै थियो रोटी।
के
पिलो पिलो यो ओछ्याएर राखेको।
म चाहिँ भाउजू उठ्दिनँ है, सुप चोक्टा खालको होइन, म सुप सुप खालको।
हजुर ल सुप त नलगाउनु।
सुप नलाएर चाउमिन बनाएको छ, मलाई त थोरै दिनु।
म सब यति।
तातो पानी सुप लाएर खाँदा हुन्छ त।
देखेको रहेछ त।
हो, म त त्यसरी खान्छु त। तातो पानी लाउनु कि
भिडियो छ।
ए मैले पनि देख्दै छुइनँ।
होइन,
तातो पानी लगाइ खानु भने त है।
तातो पानी लगाएको कतिले दिनुपर्ने हो?
के गर्ने
यो धेरै खानेलाई धेरै दिनु।
खाँदैन हौ धेरै मलाई त थोरै मात्रै, थोरै।
मामा आउनु न।
ओ बहिनी, देखा चोत्रो काट्ने, हजुर चोत्रो काट्नु
छोप्ने
ल अब चाहिँ मेरो खेतालाहरूलाई खाजा, यस्तो पो खाजा। भाइ चाहिँ चेयरमा बस्नु न, कस्तो उभिएर खानुभएको पर।
म
हेलो।
बस्नु हुन्छ। ए कान्छाको चिज त रातो खालको हुन्छ नि त।
चलाएको छ।
उल्टो भने के उल्टो त्यो होला।
फर्केर हेर्दैछ।
किन रिया दिदीले खान्छ रिया रिया खाऊ भयो पुग्यो।
दुइटै हो। को को? त एउटा साङ्गिन त होइन नि। मान्छे हिजो अस्ति तिमीहरू जाँदा नजाने त्यस्तै छ।
चिसो धुलो पस्दैन नि त नि।
अँ।
त्यो उता अस्ति फलाटे निम्तोदेखि आएकोदेखि नै त्यहाँ गर्दै आएको।
ल अब चाहिँ यहाँ पिठो मुस्नुलाई रेडी, कुटेर सकिएको छ। अब यो चाहिँ भिजाइराख्नुपर्ने हुन्छ, अनि भोलि यसलाई चाहिँ पकाउने है साथीहरू।
धेरै त लाग्दैन होला, अलिक मुछेर छोड्नुपर्छ।
यो चाहिँ मैदा पनि चिप्लेको लागि ल काम लाग्छ।
चिनी 1 केजीले त पुग्दैन नि, यहाँ छ नि त। त्यो लगाउनु प्लास्टिक त एक ठाउँ राखिराख्नु, यहाँ राखेर पोको पारिराख्नु।
ल यो चाहिँ चिनी है साथीहरू, यो चिनी गुलियो चिनी पनि
सोडा त कति लाउनु नि, धेरै त त्यतिकै थोरै लाउनु।
कस्तो
कति 3 पोका भयो नि? 3 4 केजी लाउँदा हुन्छ होला हौ। तेल लगाउनु
कति चिनी कति लाग्छ हौ दिदी?
4 केजी
ले पुग्छ?
पुग्दैन होला हौ।
पुग्छ होला, फेरि किलो हुन्छ फेरि।
पुग्छ होला। ल लुगा यहाँ माथि लगाउनु,
ल साँच्चै नै हो कि के हो?
दुलो पारेर लगाउनु नि, घोची पठाएर के हौ त्यसरी घोचेर।
ऊ लाउने बेला भएको छ। अहिले त यस्तो ए दुलो न पोका मात्रै हुँदैछ, अलिक हालौँ है।
कस्तो फिलातिर हान्दैछ कि के हो? झारेको पत्कर रित्तो छ म चाहिँ जाडोले छुकछुक भइरहेछ हात नै।
हुन्छ जाडोले झन्
यस्तै हो, हात जाडो छ नि त, पानी चिसो छ नि।
अनि त खै म हाल्छु ल, धेर नलाउनु है, भोलि फेरि गिल्लो भइराखेको हुन्छ, भोलि भिजोस् न, भिजाउ है, म ल्याउँछु।
चाहिँदैन रहेछ हौ। न बाक्लो छ नि त यहाँ। ए
ठिकै लगाइराख्नु न, बाक्लो माक्लो मुस्नु भोलि पकाउँदाखेरि।
पार्ने ठाउँमा
हो र टस साँच्ची यहाँ साइलाको दिप पठाऊ है भन्दै थियो।
ए कस्तो राम्रो भन्दै थियो। कता पातलो हुन्छ यत्रो।
ए फेरि तेलले भोलि भिजेको हुन्छ नि त फेरि।
यहाँ मुस्नु बाँकी छ। भाँडाको लिएर मुलौँ है त। अँ ऊ त्यसमा ल्याउनु न।
हस्
यतिको पातलो कहाँ हुन्छ? तेल पनि।
अस्ति सङ्क्रान्तिमा के बेसमारी घिउ त्यो दाल के अरे घिउ लाएर उ गरेको त पिठो कुटेन रहेछ हड्डी जस्तो।
ल अब चाहिँ पिठो मिसाएर चाहिँ रेडी भएको छ।
मुसिसक्यो है अब चाहिँ।
अब यहीँ छोपिराख्ने होला नि यसलाई कि
अँ यहीँ छोपिराख्नुपर्छ, भोलि चलाउँदा मात्रै।
ऊ पल्लो कुनामा लानुपर्छ उसो।
कुनामा
अँ ऊ त्यो कुनामा
यहाँ चाहिँ के बल्गर होइन कि के कुरा?
हुन्छ, जुत्तैसँग पस्नु न। अँ छिर्दैन रहेछ तल्लोपट्टि। ए छिरो छिरो, हौ त्यही छोपिराख्नु।
टोपी खोइ मेरो ज्याकेट।
ल ल ल र त नि अब दुःख दिएँ, अब के गर्नु त, यस्तै हो।
हुल्नु है
हस् म हुलाउँछु आमा, हस् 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 लु सबैको हतार लु।
लु।
हस् दिदी, हस् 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 हस्।
नाङ्लो भित्र। ए काकी गइसकेको।
ल है साथीहरू, छोरी चाहिँ आइपुगेछन् घर। बाबाहरू ल्याउनु गएको थियो अनिल राईहरू, अनि आइपुगेछन्। हेलो हेलो, खै नमस्कार गर्दैछ छोरी,
नमस्कार।
अलिक मजाले हात जोडेर
नमस्कार।
चस्मा चस्मा लाएर।
नमस्कार, हामी आइपुग्यौँ।
यता चाहिँ मेरो साइली बहिनी। ल लु पस न भित्र, लु पस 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 पस। छिटो ल्याइ पुऱ्याउँदो रहेछ दाजुहरूले त गाडी होइन।
गाडी बिहान अलिक चाँडो हिँड्न आयो अनि छिटो चलाउनु ड्राइभर भएछ कि।
ए ए अन्त नभए त रातै पर्छ।
त्यही भएर हामी।
अनि साथीहरू यता चाहिँ मैले खाना पकाउँदैछु, यहाँ खाना पाक्दैछ।
खोइ आएको त।
अनि यहाँ चाहिँ दाल पाकिसकेको छ, अब तरकारी चाहिँ म बनाउँछु है साथीहरू। के ल्याइदियो है बिरालोलाई? लु पिङ्कीलाई, पिङ्की कि पिङ्की हो, भोकले मर्न आँट्यो, के ल्याइदियो लु?
के पनि
आएछ हौ तेरो मालिक, यहाँ हेर। ए यहाँ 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 तेरो मालिक त यहाँ पो त, यहाँ डराउँछ पो लु, भाग्छ
को थाहा छ नि त मलाई त।
को थाहा छ। के ल्याइदियो अब बिल्लीलाई पनि त। ल अब चाहिँ यता चाहिँ तरकारी बनाउनु सुरु हुँदैछ साथीहरू। नानीहरू आएर आराम गर्दैछन्।
खाएको खाइरहेको छु अनि।
ल साथीहरू अब चाहिँ यसलाई काटकुट गर्नु बाँकी छ है। ए काटिन्छ है।
कहाँबाट यस्तो आउँदैछ भात? मेरो हातको पो रहेछ त्यो। हामी चाहिँ यहाँ तरकारी बनाउँदैछौँ। छोरी र मेरो साइली साइली काठमाडौँ आइपुग्नु भएको छ। केटाहरूले सुप हाल्ने
अर्कै टाइपको कि, अर्कै टाइप। अब इङ्ग्लिस ए यो पनि अघि लगाइदिनु पर्थ्यो त, सौखको त रहेछ। म त धन्य भयो भनेर बसेको थियो लगाइदिनु। टाइट खोक्नु जाने साथीहरू, तरकारी पाकेर रेडी भयो। झोल चाहिँ अलिक सुकिने भइसक्यो। के अरू पनि भएछ।
हुन्छ, गल्नु भएको छ, भोलिदेखि सघाउँदा भइहाल्छ नि।
मेरो घर पनि पोल्नु बसिसक्छ। नानी, माम खानेहरूलाई फोन किन?
फुपूले मेसेज गरेको छ।
फोटो सेन्ड गरिदिएको थिएँ।
Thank you पठाएछ। ए।
आमा, कत्रो भात।
लिनु न नानी।
तिमीहरू काठमाडौँमा बसेर थोरै खाने बानी भयो होला, हामी त गाउँमा त
यति नखाइ त
काम गर्नै सकिँदैन नि यति नखाइ त। आऊ न, त्यति खान्छु म त, धेरै खान्छु र सजनाले भोजपुरी आमा छोरी भन्छ, भोजपुरी आमा छोरी भन्छ को। पानी छेउमा छोडेको ठाउँ है।
मिस पुङ्खामा राई, खाना कस्तो छ?
खोर्सानी खाने?
मिठो छ बाबा।
गाउँको लोकल अर्ग्यानिक खाना।
खोर्सानी खाने भयो हौ दिदी, हो। हामी त्यति खाँदैनौँ। ओ भ्याइनस् मासुले?
हालिदेऊ न, खान्छ होला।
यो त मासु नै भएको रहेछ। पुङ्खाले कहाँदेखि लिएर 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 मैले यताबाट ल्याउनु पठाएको।
तर यसले अहिलेसम्म धेरै ठिक गर्यो, मकै धेरै जोगाइदियो, मुसा मारो धेरै, त्यही भएर काम गरेन भने त नि फेरि कुटाइ खाइहाल्छ।
हजुर, राखिदिनु पर्छ।
कसलाई बट्टा बट्टा मासु बुटेर।
तपाईँलाई पनि पस्किदिन्छु है।
ल ल लु पस्को।
मैले पो सिहाल्दाको हैरान। ल, यता चाहिँ अब अनिल राईले पनि खाना खानु हुँदैछ।
खाँदैछ त्यसले।
मजाले एक डरी मासु चाहिँ खाने रहेछ।
लाइट छैन त किन?
अझैले देखिएर होला।
खाना त राम्रो भएछ माथितिर चाहिँ।
मुनि चाहिँ गिल्लो भएछ, माथि चाम्रो भएछ।
पालो पनि अब सघाउनु।
होइन नि, कहाँदेखि छिरिआएको छ अहिले।
ए।
यो चामल त हामीले पहिला रोप्ने धान जस्तै छ त दिदी। अँ।
होइन, एकचोटि 6-7 मुठी जति ल्याएको छु।
ए 6 मुरी त होइन, कति 10 मुरी पो ल्याउँछ होला।
10 मुरी। तपाईँहरूले चाहिँ कार्जेमा पहाडी चामलै हुन्छ कि हुँदैन?
है हाम्रो बोराको यो त फेरि तपाईँको धेरै पकाउँदा त पाकिजान्छ के, किची चिची हुन्छ।
ए बोराको
अनि त्यो बोराको चाहिँ फर्र हुन्छ ठुलो भाँडमा। एकचोटि त्यस्तै गाउँले चामल दिने भयो माथि बिहेमा, हामी जसले तिमी खाऊ।
हजुर।
भेटौँ हुन्छ। है झुक्किँदैछ यो, सधैँ तिमी यहाँ बस्ने मेरो काखतिर सर्दैछ।
अघि पुङ्खामा कहाँ बसिरहेको। ल अब चाहिँ म पनि खानु सुरु गरेँ है त साथीहरू खाना। क्यारोट खाने अहिले? आमा पुग्छ दिदीले चाहिँ छ।
हेर अब चाहिँ हामीले खानासाना खाइसक्यौँ है मजाले। अझ चाहिँ लोकल कुखुरो साली र मेरो छोरी आज काठमाडौँदेखि चाहिँ आइसकेको छ। विशेष गरेर गुन्यु चोलो छ यसको अब भोलि पर्सि गुन्यु चोलोको लागि आएको हाम्रो पुङ्खामा होइन, छोरीको गुन्यु चोलो गर्दैछौँ, त्यही भएर आएको हो। अनि हामीले चाहिँ अब खानासाना खाएर सकेका छौँ, मजाले आराम गर्नुपर्छ, थकाइ पनि लागेको छ है। अनि अब आजको भिडियो पनि सक्नु पर्ला र तपाईँहरूले फेरि आज पनि हेरेर आज शर्मिलाले भिडियो बनायो, के कस्तो बनायो, के के बनायो मलाई थाहा पनि छैन, भरे एडिट चाहिँ मैले गर्नुपर्छ होइन। यसो तपाईँहरूले सुरुदेखि अहिलेसम्म हेरेर साथ दिनुभयो, त्यसको लागि तपाईँहरूलाई धेरै धेरै धन्यवाद। यसरी नै हाम्रो भिडियो चाहिँ सुरुदेखि अन्तिमसम्म स्किप नगरी हेरिदिनु होला र हेरेर एकदम रमाइलो गर्नु होला। रमाइलो गर्दै हाम्रो भिडियोलाई सेयर गरिदिनु होला, कमेन्ट गर्नु होला, लाइक गर्नु होला भन्दै आजको भिडियोबाट चाहिँ बिदा हुन चाहन्छु म।